नमस्कार, यहाँहरूलाई स्वागत छ। स्थानीय तह उपनिर्वाचनको दिन आज देशभरि रूपमा 41 स्थानमा निर्वाचन हुँदैछ, जहाँ जनप्रतिनिधिहरू कसैले छोडेको र कसैको मृत्यु भएको स्थानमा निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदानको समय तोकेको छ। विभिन्न स्थानहरूमा भइरहेको निर्वाचनमा स्थानीय तहको उपनिर्वाचनमा यति बेला मतदानको काम सुरु भइसकेको छ। विभिन्न स्थानमा केही स्थानमा लाइन लागिसकेका छन्। अलि जाडो भएका कारण मानिसहरू अहिले भने क्रमशः रूपमा घाम लाग्दै गर्दा मतदान स्थलतर्फ मानिसहरू आइरहेका छन्। हामी यो किर्तिपुरको मतदान स्थलबाट तपाईहरुलाई देखाइरहेका छौँ र यहाँबाट जो नामहरू रुजु गरेर र मान्छेहरू अगाडि गइरहेको अवस्था देख्न सक्नुहुन्छ। दाइ नमस्कार, स्वागत छ यहाँ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
कति बजेदेखि यहाँ बस्नु भएको?
हाम्रो यो 7 बजेदेखि सुरु भएको हो।
7 बजेदेखि।
हजुर, 5 बजेसम्म हुनेछ साँझ।
अहिले कतिजना जति मान्छे गयो होला?
लगभग 50-60 जना गयो होला।
50-60 जना मान्छे गइसक्यो।
हजुर हजुर।
यहाँ चाहिँ खास के काम हुन्छ?
यहाँको नाम रुजु गर्ने र त्यही हो, नम्बर आफ्नो त्यो क्रम सङ्ख्या नम्बरमा नम्बर लिएर त्यहाँ गएपछि सजिलो हुन्छ भनेर यहाँबाट हामीले क्रम सङ्ख्या नम्बर दिएर पठाउने हो।
अब मतदाताहरू कतिको उत्साहित हुनुहुन्छ मतदान गर्नका लागि?
अब स्टार्ट भएर आउँदैछ, अब एकछिनमा लहरहरू यहाँ देख्नुहुनेछ तपाईँहरूले पनि। अहिले भर्खर स्टार्ट भएकोले चाहिँ उत्सुकता अनुसार आइरहेकै देखिरहेको छौँ।
हस्, धन्यवाद।
हस् हस्।
पक्कै पनि स्थानीय तह उपनिर्वाचनको प्रत्यक्ष रूपमा हामीले तपाईँलाई जोडिरहेका छौँ। यो किर्तिपुर मतदान स्थल हो, जहाँ मानिसहरू अहिले आउने क्रम जारी नै छ। आफ्नो नाम रुजु यहाँ गरिराख्नु भएको छ। यहाँबाट नाम रुजु गरेपछि आफ्नो मतदाताको नाम कहाँ छ, कति नम्बरमा छ, निर्वाचन आयोगको मतदाता परिचय पत्र अनुसार नाम रुजु भइरहेको छ। किनकि यहाँ नाम रुजु भयो र यति नम्बरमा छ भन्ने यहाँबाट उल्लेख भयो भने मतपत्र लिन सजिलो हुन्छ भन्ने उद्देश्यले यो ठाउँ ठाउँमा सहयोगीहरू बसिराख्नु भएको छ र उहाँहरूले लिइराख्नु भएको छ। यो किर्तिपुर निर्वाचन क्षेत्र जो बालकुमारीमा रहेको छ र यो हामीले तपाईँलाई यहाँबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो भित्र निषेध गरिएको छ, जो मतदाता हुन् मतदाता मात्रै यहाँबाट भित्र जाने देख्न सकिन्छ। हात हतियार निषेधित क्षेत्र, धुम्रपान निषेधित क्षेत्र, मोबाइल पनि लिन पाइने छैन मतदान गर्नका लागि, मतपत्र बोक्नका लागि अथवा भित्र प्रवेश गरिसकेपछि यहाँबाट मोबाइल लगायत धुम्रपान, हात हतियार लगायतका वस्तुहरू यहाँबाट प्रवेश निषेध छ। यो मतदान केन्द्रमा, यो केन्द्रमा खास गरी बालकुमारी यो विवाह गुठीको संस्थान हो र त्यसको यो प्राङ्गणमा बनाइएको छ। मतदाता सङ्ख्या यहाँ एउटामा 869 छन् भने अर्कोमा 868 मतदाताहरू छन्। दुईवटा केन्द्र बनाइएको छ, मतदान केन्द्र क र ख बनाइएको छ। योबाट मानिसहरू भित्र जाने र सँगसँगै त्यहाँबाट भित्र जाने छ। यहाँबाट चेकिङ भइरहेको छ कि भित्र कुनै पनि वस्तु लगेर मतपत्र नबिगारुन् र सहज रूपमा मतदान गरून् भन्ने उद्देश्यले यो बिहान चिसो भएका कारण पनि अलिकति मानिसहरू यहाँ आउन क्रम अलिकति ढिला भइरहेको छ र सँगसँगै अब आउने क्रम पनि हामीले देखिरहेका छौँ। हामी यहाँको दृश्य तपाईँलाई देखाइरहेका छौँ मतदान भइरहेको स्थलमा र छोटो हामी जानकारी लिन चाहन्छौँ। मतदान अधिकृत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। हामी प्रत्यक्ष प्रसारणमा छौँ।
नमस्कार, धन्यवाद
अहिलेसम्म कति मतदाताले मत दिए?
सर। यहाँ यो देउखेल क केन्द्रमा टोटल मत सङ्ख्या 868 जना छन् र हाम्रो मत पहिलो मत दान गर्ने देवी प्रसाद पौडेल हुनुहुन्छ, 47 वर्षको हुनुहुन्थ्यो। उहाँले 7:02 उहाँले पोलिङ उसमा हाम्रो मतपेटिकामा मत खसालिसक्नु भएको थियो। त्यसपछि अहिलेसम्म सबभन्दा बढी 83 वर्षको महिलाले दुर्गादेवी महर्जनले अहिले मतदान गरिसक्नु भएको छ भने अहिलेसम्म 34वटा मतपत्र हाम्रो मतदान भइसकेको छ, 34 जनाले मतदान गरिसकेको छ क केन्द्रमा।
सौहार्दपूर्ण वातावरणमा मतदान भइरहेको
एकदम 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 शान्तिपूर्ण, सौहार्दपूर्णमा एकदम सहज रूपमा मतदान भइराखेको अवस्था छ।
सहज छ। यो सबै मानिसहरू आएर सहजै रूपमा मतदान गर्नका लागि।
हजुर, एकदम सहज छ सर। हामीले त्यस्तो अब अशक्त मान्छेहरूलाई लाइनमा बसालेर लैजाने गरेका छौँ र त्यसमा अलि भिड भइसकेको अवस्थामा पनि दुइटै मतदान केन्द्रमा भित्रपट्टि हामीले बेन्च राखेका छौँ। यदि लाइनमा बढी बस्दाखेरि असहज मान्छे भने दुइटैतिर हामीले बेन्च पनि भित्र 8-10 जनाले बस्ने गरेर राखेका छौँ। उहाँहरूलाई उभिन अप्ठ्यारो भयो भने सहज रूपमा हुन्छ।
मतदान बिहान 7 बजेदेखि 5 बजीसम्म।
हजुर, बिहान 7 बजेदेखि 5 बजेसम्म निर्वाचन आयोग नेपाल सरकारकै निर्णय अनुसार त्यही हो सर। हजुर, हस् हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद। पक्कै पनि हामीले कुराकानी गऱ्यौँ निर्वाचन अधिकृतसँग, यो मतदान केन्द्र क का निर्वाचन अधिकृतसँग कुराकानी गऱ्यौँ। हामी तपाईँलाई यो दृश्यमा देखाइरहेका छौँ। मानिसहरू, मतदाताहरू यहाँबाट भित्र प्रवेश गर्ने र भित्र प्रवेश गरेर आफ्नो नाम रुजु गर्ने, बाहिर पनि नाम रुजु भइरहेको छ, भित्र पनि नाम रुजु भइरहेको छ र त्यहाँबाट मानिसहरू, मतदाताहरू भित्र प्रवेश गरिसकेपछि आफ्नो नाम कहाँ छ के छ हेरेर त्यहाँबाट निर्वाचन अधिकृतबाट मतपत्र लिएर मतपेटिकामा मत खसाल्न गइरहेका छन्। यो किर्तिपुर नगरपालिकाको मेयरको चुनाव हो, जहाँ राजकुमार नकर्मीको निधन भएको थियो। यो किर्तिपुर नगरपालिकाका मेयरको र त्यो सँगसँगै ख केन्द्रमा 42वटा, यति बेला क केन्द्र र ख केन्द्र यहाँ दुईवटा केन्द्रहरू रहेका छन्। ख केन्द्रमा पनि 42वटा मतपत्र खसिसकेको छ भने क केन्द्रमा 37वटा मतपत्र खसेको छ। बिहान अलिकति यो जाडो भएका कारण र मानिसहरू घरबाट ननिस्किएका कारण पनि अलिकति भिड छैन। सहजै रूपमा आउने बित्तिकै मत खसाल्न मानिसहरूले पाइरहेका छन्। सँगसँगै सुरक्षा व्यवस्था पनि कडा बनाइएको छ। अब किर्तिपुर नगरपालिकाको कुरा गर्ने हो भने यहाँ प्रमुख राजनीतिक दलका नेताहरू सँगसँगै स्वतन्त्र उम्मेद्वारहरू पनि रहेका छन्। उनीहरूले अझ दलीय उम्मेद्वारभन्दा स्वतन्त्र उम्मेद्वारहरू बढी छन् यो स्थानमा, जहाँ प्रतिस्पर्धा कस्तो हुन्छ भन्ने यसै अनुमान गर्ने अवस्था छैन, किनकि दलीय उम्मेद्वार पनि छन् र सँगसँगै एउटा समाजमा प्रतिष्ठित समाजसेवा गरिरहेका केही व्यक्तिहरू स्वतन्त्रको रूपमा पनि उम्मेद्वार उठेका छन्। अझ अर्को कुरा, नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्ता समीकरणमा छन्। सँगसँगै सत्ता समीकरणमा भएका दुई दल पनि छुट्टा छुट्टै रूपमा नेपाली कङ्ग्रेस र नेकपा एमालेका उम्मेद्वार पनि प्रतिस्पर्धामा रहेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र को पनि यहाँ प्रतिस्पर्धा रहेको देख्न सकिन्छ। स्वतन्त्र उम्मेद्वारहरूको उम्मेदवारीहरू पनि दिएका छन्। उनीहरूले पनि प्रचारात्मक रूपमा गइरहेका छन्। मानिसहरू जो मतदान गर्नका लागि यहाँ आइरहेको अवस्था देख्न सकिन्छ। केही मानिसहरू रिसाइरहेको अवस्था पनि देख्न सकिन्छ। चेकिङ अलिकति कडा भयो भन्ने खालको उहाँहरूको गुनासो पनि रहेको छ। हामी देख्न सक्छौँ आउनु भएको छ र क्रमशः उहाँहरू केही अलिकति मानिसहरू आउने क्रम सङ्ख्या पनि बढेको देख्न सकिन्छ। यो मतदान केन्द्रमा बालकुमारी यो गुठी हो, जहाँ गुठीको यो प्राङ्गणमा यति बेला निर्वाचन भइरहेको छ। स्थानीय तह निर्वाचन देशभरि 41 स्थानमा मतदान, 41 पदका लागि मतदान भइरहेको हो र खास गरी यसभन्दा अगाडि 44 स्थानमा मतदान अथवा निर्वाचनको कार्यतालिका तोकिएको थियो, तर 3 स्थानमा उम्मेदवारी दर्ता सँगसँगै उनीहरू निर्विरोध निर्वाचित भइसकेका छन्। 3 स्थानमा निर्विरोध निर्वाचित भइसकेपछि अहिले 41 स्थानमा यो निर्वाचन भइरहेको। स्थानीय तहको निर्वाचनको कुरा गर्दा एउटा नगरपालिका चारवटा नगरपालिकाको प्रमुखका लागि, एउटा नगरपालिकाको प्रमुख अथवा मेयरको लागि र अन्य स्थानमा 4 स्थानमा उपाध्यक्षको लागि र झन्डै 37 स्थानमा वडा अध्यक्षको लागि यति बेला निर्वाचन भइरहेको छ। ठाउँ ठाउँमा सौहार्दपूर्ण वातावरणमा यति बेलासम्म निर्वाचन भइरहेको भनेर निर्वाचन आयोगले पनि जानकारी दिएको छ। कतिपय स्थानमा 7 बजे मतदान सुरु भएको थियो भने कतिपय स्थानमा 7 बजेर 2 मिनट, 4 मिनट, 5 मिनट हुँदै मतदान क्रमिक रूपमा चलिरहेको छ। मतदाताको प्रतीक्षामा यति बेला निर्वाचन आयोगका कर्मचारीहरू खटिराखेको अवस्था देख्न सकिन्छ। उहाँहरू मतदाताको प्रतीक्षामा हुनुहुन्छ। यो किर्तिपुर नगरपालिकाको निर्वाचन र सँगसँगै कति मत खस्छ, कति जनता आउँछन् र कसले जित्छ भन्ने एउटा कौतूहलता पनि देख्न सकिन्छ। किनकि किर्तिपुर नगरपालिकामा प्रमुख राजनीतिक दलहरूले एउटा प्रतिष्ठाको लडाई अथवा प्रतिष्ठाको लडाई पनि देख्न सकिन्छ। किनकि छुट्टा छुट्टै रूपमा उम्मेद्वार बनाएर उनीहरूले निर्वाचन लडिरहेका छन्, जसको कसको पक्षमा मत पस्छ, कसलाई जनताले रुचाउँछन् र भन्ने एउटा प्रतीक्षाको विषय पनि बनेको छ। सँगसँगै हामी जो नगरपालिकाको उम्मेद्वारका लागि यहाँ तपाईँलाई दृश्यमा देखाइरहेका छौँ, मत खसालिरहेको अवस्था देख्न सकिन्छ। मतपेटिकामा मत उहाँले खसालिसक्नु भएको छ र हामी तपाईँलाई यो किर्तिपुरबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अलिकति बिहानभन्दा केही भिड सुरु भएको छ र मानिसहरू आउने क्रम अलिकति बढेको छ र मान्छेहरू, मतदाताहरू आफ्नो मतदाता परिचय पत्र लिएर यो स्थानमा आइरहेको दृश्य हामी देख्न सक्छौँ। बिहानभन्दा अलिकति भिड पनि बढेको छ र आउने क्रम पनि जारी नै छ। यो महिला र पुरुषको छुट्टा छुट्टै लाइन बनाइएको छ। सँगसँगै क र ख मतदान केन्द्र तोकिएको छ। ख मतदान केन्द्रमा 869 मतदाता छन् भने क केन्द्रमा पनि 800 बढी मतदाता छन् र उनीहरूले मत दिइरहेका छन्। 2081 मङ्सिर 15 गतेसम्म 18 वर्ष उमेर पुगेका र मतदाता नामावलीमा नाम भएका सम्बन्धित मतदाताले मतदान गर्न पाउनेछन्। जो 2081 मङ्सिर 15 भनेपछि हिजोसम्म 18 वर्ष पुगेका, उमेर पुगेका व्यक्तिहरूले मतदान गर्न पाउनेछन्। त्यही अनुसार निर्वाचन आयोगको मतदाता नामावलीमा नाम हुनुपर्नेछ। निर्वाचन आयोगले जो मतदाता परिचय पत्र वितरण गर्छ र त्यो वितरण गरेको मतदाता परिचय पत्रको आधारमा मतदान गर्न पाउने देख्न सकिन्छ। मतदान गर्नका लागि प्राथमिकताहरू पनि दिइएको छ, जस्तो गर्भवती, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, बिरामी, क्रियापुत्री, सुत्केरी तथा अन्य लैङ्गिक तथा यौनिक अल्पसंख्यक मतदाताले प्राथमिकताको आधारमा मतदान गर्ने व्यवस्था पनि मिलाइएको छ। अझ भन्नुपर्दा आफूलाई मन परेको कुनै एक उम्मेद्वारलाई मतदान गरी आफ्नो मताधिकार सुनिश्चित गर्ने एउटा यो अवसर पनि हो, किनभने हामी यो क्षेत्रमा आफ्नो मतदाता परिचय पत्र र त्यो सँगसँगै यो क्षेत्रमा जो मुख्य भूमिकाहरू र सहुलियतको कुराहरू, लाइन लाग्नु नपर्ने कुराहरूको निर्वाचन आयोगले पम्पलेट र पोस्टरहरू पनि यहाँ टाँसेको छ। मत बदर हुने अवस्था पनि देखाइएको छ। मतपत्र च्यातिएमा के हुन्छ भन्ने कुरा पनि देखिएको छ। स्वस्तिक छाप नबुझिने गरी लतपत भएमा पनि मतपत्र बदर हुने व्यवस्था गरिएको छ। मत हाल्दा कस्तो कस्तो किसिमबाट हाल्नुपर्छ अथवा कस्तो किसिमबाट मत बदर हुन्छ भन्ने यहाँ निर्वाचन मतदान केन्द्र बाहिर त्यो पनि सिकाइएको छ। हामीले तपाईँलाई यो निर्वाचन, स्थानीय तहको निर्वाचन र निर्वाचन सँगसँगै यहाँ मतदाताले मत हालिरहेको दृश्य तपाईँहरूलाई प्रस्तुत गरेका छौँ। किर्तिपुरको बालकुमारी विधा गुठी संस्थानको यो बाहिर प्राङ्गणमा निर्वाचन भइरहेको छ। स्थानीय तह निर्वाचनमा मतदाताले मत यति बेला जाहेर गरिरहेका छन्, मत र मत हालिरहेका छन्। विभिन्न आचार संहिता पनि बनाइएको छ। आचार संहिताबाट परिपालना गर्नुपर्ने आचार संहिता पनि बनाइएको छ। सोही अनुसार रूपमा मतदान हाल्नुपर्नेछ र यहाँ मतदाता क्रमशः संख्या 869देखि 1745 सम्मका जो मानिसहरू हुनुहुन्छ उहाँहरू आएर यहाँ मत जाहेर गर्ने व्यवस्था यो मतदान केन्द्र खमा व्यवस्था गरिएको छ र सँगसँगै उहाँहरू नै यति बेला आइरहेको अवस्था देख्न सकिन्छ। यो क्रमशः अब लाइन सुरु हुँदैछ र मान्छेहरूभित्र जाने क्रम पनि बढिरहेको हामीले देख्न सक्छौँ। स्थानीय तह निर्वाचनको उपनिर्वाचन, स्थानीय तह उपनिर्वाचनको लागि विभिन्न स्थानहरूमा 41 स्थानमा निर्वाचन हुँदैछ। देशभरि 41 स्थानहरूमा यति बेला पनि निर्वाचन भइरहेको छ। मतदाताहरू मतदान केन्द्रमा उपस्थित भइरहेका छन्। उनीहरूले आफ्नो जनप्रतिनिधि चयनका लागि अथवा स्थानीय सरकारको नेतृत्व कसलाई दिने भनेर एउटा चयन गर्दैछन्। उनीहरू मतदान गरिरहेका छन्। सँगसँगै यो क्रम बिहान 7 बजेदेखि सुरु भएको हो र साँझ 5 बजेसम्म मतदान केन्द्रमा पुगेर उनीहरूले मतदान गर्नेछन्। हवस् त, अहिलेलाई तपाईहरूको ध्यानाकर्षण हामी केन्द्रीय स्टुडियोतर्फ गर्न चाहन्छौँ र अर्को ठाउँ फेरि त्यहाँको उपस्थितिसहित उपस्थित हुनेछौँ। क्यामेरामा हेमन्त कटुवाल सहित म बालकृष्ण शर्मालाई पनि बिदा दिनुहोस्। नमस्कार।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ आदियोगी Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।